हर्क साम्पाङले खाए भने पनि काम गर्न गएर दिनभरि खटेर बेलुका खाने बानी लगाएर रहेछ क्यारे, खाए भनेर चाहिँ चित्त बुझाउनु पर्थ्यो, त्यसरी लेख्नु हुँदैन थियो, त्यसरी फोटो सार्वजनिक गर्नु हुँदैन। तर त्यहाँ त त्यो पनि नभएर के भएको छ त भने एकदमै नितान्त खाएकै छैन, हुँदै होइन, फेक बनाएर राखिएको छ, गलत भएकै हो।
होइन, हर्क साम्पाङले खायो भने भन्नुहुन्छ होइन, हर्क साम्पाङलाई मैले दुई तिनचोटि भेटेँ, उनले ग्रिन टी खाए, बरु त्यही ग्रिन टीलाई कतिले रक्सी भनेर नि चर्चा गरे, बरु बाहुनका छोराहरूले ब्रान्डेड ब्रान्ड खाएको देखाएको छु सर, हर्क साम्पाङले रक्सी खाएको चाहिँ अहिलेसम्म देखिनँ कि मैले।
हजुर हजुर, प्रचार गरिदिए। हजुर,
तपाईँ पत्याउनुहुन्छ?
होइन मैले खाएँ भने पनि भने नि।
होइन, अहिलेसम्म देखाएको छैन कि।
हजुर हजुर
मान्छेले भन्न त ए यसले खाएर बोल्यो, जथाभावी गर्यो, बौलाउँदै हिँड्यो भन्छन्, अनेक थरी खुट्टा तान्छन् होइन। तर कस्तो अचम्म भने नि, जसले देशको भलो होस्। आज तपाईँ पत्याउनुहुन्छ, म हिजो एकजना चाइनिज प्रोफेसर छन्, प्रोफेसर जियाङ भन्ने छन् कि, उनको चाहिँ तपाईँको अमेरिकाको एकदमै रेपुटेड पत्रकार टकर कार्लसनले पनि इन्टरभ्यू लिएका थिए कि।
हजुर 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 हजुर
त्यो इन्टरभ्यू हेर्दै थिएँ, त्यो इन्टरभ्यूको नेपाली भर्सन तपाईँको हाम्रा अनलाइनहरूले पनि त्यसलाई नेपाली भर्सनमा ट्रान्सलेट गरेर छापेका छन् क्या। त्यो प्रोफेसर जियाङले के भन्नुभएको छ भने, अब जुन यो ऊर्जा सङ्कट तपाईँको इरान इजरायल युद्धले गर्दाखेरि ऊर्जा सङ्कट भएको छ नि, अब समग्र राष्ट्रहरूलाई चाहिँ हामीलाई सहरी जीवनबाट भन्दा तपाईँको ग्रामीण जीवनमा चाहिँ हामीलाई जिउनको लागि के भन्छ प्रमोट गर्नेछ होइन, त्यो बाध्य हुनेछ।
हजुर, उपयोग। हजुर हजुर,
अब हामी सस्तो ऊर्जा र सस्तो खाना होइन, आफैले उत्पादन गरेको ऊर्जा र आफैले उत्पादन गरेको खानातर्फ चाहिँ धेरै जीवनहरू अब त्यतातर्फ चाहिँ जानेछन्, धेरै सहरहरू त्यस्तो हुनेछ भनेर उहाँले भन्नुभएको छ कि। हर्क साम्पाङले भने त्यति होइन र।
त्यही हो श्रम।
अनि उनलाई उडाउनु पर्ने, उनले के बिचौलियाको होटलमा बसेर खाइरहेका छन् र बिचौलियाको रक्सी खाएर चाहिँ उनले हालेका छन् र सो अफ गरेका छन् र महँगो कपडा लाएर हिँडेका छन् र महँगो गाडी चढेका छन् र अनि उनले त्यति भन्दाखेरि कहिले ढुङ्गे युग भनेको छ, कहिले के भनेको छ, अहिले हुँदा हुँदा एआईको फोटोको सहारा लिएर पनि उडाएका छन् कि।
यस्तो हो, जो विरोधमा लाग्छ ऊ पछाडि हुन्छ कि, सक्रिय भएर लाग्ने अगाडि हुन्छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीका ती जो श्रमदाता भन्नुहोस् अथवा श्रमका संरक्षकहरू सबैलाई दपेट्नको लागि नि पछाडि लाग्नुपर्छ कि,
त्यसै नबनाए होइन रहेछ, त्यसै नबनाए होइन रहेछ यो देश जस्तो लाग्यो क्या।
समेट्नको लागि अगाडि लाग्ने हो नि त।
किनभने राम्रो गर्नेको भलो गर्नेको त यो देशमा कहिले भलो हुँदो रहेछ। भीमसेन थापाकै हविगत हामीले देख्यौँ, भीम मल्लको हविगत हामीले देख्यौँ, सुन्यौँ होइन, धेरैको हामीले सुनेका छौँ नि।
हजुर हजुर, पक्कै पनि हर्क साम्पाङले श्रमबाट जीविकोपार्जन, देश विकास र नागरिकलाई न्याय जुन शब्द आफैमा महत्त्वपूर्ण छ, यो पक्कै स्वागतयोग्य कर्म हो। अब यहाँ विरोध गर्नेहरूको भन्दा पनि सपोर्ट गर्नेहरूलाई चाहिँ नि आत्मसात दिनुपर्छ र आत्मसम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। जो विरोध गर्ने त गर्दै गर्छन् नि, पक्कै पनि तपाईँले उठाउनु भएको कुरो अहिले जनताले के चाहेका छन् भने विधिको शासन चाहेका छन् र नागरिकलाई न्याय हुनुपर्छ भनेर यो रवि लामिछाने बालेन शाहको नेतृत्वलाई आत्मसात गर्दै दुई तिहाईको नजिक पुर्याएका छन्। पक्कै पनि हिजोको र आजको फरक हुनुपर्छ, फरक गराउनुपर्छ, खबरदारी हामीले गर्नुपर्छ। हाम्रो खबरदारी रहिरहनुपर्छ, भइरहनुपर्छ र दोषी दोषी नै हुनुपर्छ।
तर भन के नि।
त्यो सत्तासँग कानुन साटियो भने भोलि अहिलेको पुस्तालाई पनि जनताले छोड्नेवाला छैन। जति जोगी आए नि कानै चिरिया भन्ने सवाल चाहिँ हिजो काङ्ग्रेस एमाले देखाइदिए, त्यसमा साथ माओवादीले दियो। अहिले चाहिँ पक्कै पनि माओवादीलाई पनि रासपा आवश्यक छ, रासपालाई पनि माओवादीले साथ सहयोग दिन्छ होला भन्नेमा चाहिँ नि म विश्वस्त छु। अर्को कुरो चाहिँ माओवादीले हिजो जुन बेला सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि काङ्ग्रेस र एमालेको जोगावट र चाहिँ बचावट नगरिदिएको भए आज यो स्थिति आउनु पर्दैन थियो, देशलाई दुर्घटनाबाट जोगाउनु सकिन्थ्यो भने दुर्घटनामा गइसकेपछि पनि अहिले जुन जेनजी पुस्ताले ल्याएको परिवर्तनबाट अब बन्ने सरकार र यो सरकारले भ्रष्टाचारीहरूलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि सक्रिय भूमिका खेल्छन्, खेल्नेछन्।
त्यसमा चाहिँ हामीले साथ र सहयोग गर्नुपर्छ, त्यो एउटा पाटो रही। अब यी आएका जोगीहरू कान चिरिएका छन् भन्नुभन्दा पनि पहिला कान छाम्नु पर्यो हेरेर, अनि मात्रै भन्नुपर्छ। जेल हाल्छन्, बाँकी छ। अहिले हामी सरकार बन्दैछ, सरकार बन्न भ्याएको छैन, भ्रष्टाचारीहरूलाई एकपछि अर्को गर्दै चाहिँ छ नि।
पक्का हाल्छन्?
सरकारले कानुनी सबक सिकाउन बाँकी नै छ। अहिले हामी आत्तिएर हुन्छ।
होइन, आत्या त छैन, तर पनि हामीले खबरदारी त गर्नु पऱ्यो नि त। त्यही बिचौलियाले चाहिँ हिजोका नेताहरूलाई रुवाई रुवाई घुमाए, त्यही दीपक भट्ट, त्यही राकेश अडुकिया, सुन तस्करी राकेश अडुकिया, अर्को रहेछ त्यो कमल मालपानी, अब यो दीपक मल्होत्रा, अनि यिनीहरूकै त्यो के भन्छ त्यो पेरिफेरीमा बसेर त बालेन शाह कहीँ पुग्दैनन् नि सर, थाहा छ तपाईँलाई?
हजुर हजुर, पेरिफेरीमा यस्तो सुन्नुहोस् न, हामी हजुर
बरु म रवि लामिछानेलाई सम्मान गर्छु यो विषयमा, उनी यी बिचौलियाको ग्रिपमा कहिले पनि आएनन् क्या। तर बालेन शाहको पारा अलिक ठिक लागिरहेको छैन क्या सर।
सुन्नुहोस् न, यस्तो एउटा कुरो चाहिँ के हुन्छ,
बन्द कोठामा बस्ने होइन, अनिखेरि बिचौलियाको होटेलको बन्द कोठामा बस्ने, अनिखेरि सरकार बनाउने मिटिङ त्यहाँ गर्ने।
हजुर
हिजोकाले पनि त बसेर होटलमा मिटिङ गर्दाखेरि पार्टीको सचिवालय बैठक बसेर होटलमा गर्दाखेरि विरोध गरे हो नि हामीले, पार्टीको मिटिङ हिल्टन होटलमा गर्दाखेरि विरोध गरे हो नि।
पक्कै हो,
अनि आजकाले गर्दा चाहिँ के भन्छन्, दिल्ली गएको हो र होटलमा गएको के भयो भन्छन् क्या।
होइन?
हिजोको पनि गलत, आजको पनि गलत। माधव पराजुली सर हाम्रो साथमा हुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ माधव सर?
हजुर
अब समाचार के सुन्यो भने 15 देखि 18वटा मात्रै मन्त्रालय राख्ने रे भनेको छ होइन। यो चाहिँ निकै स्वागतयोग्य कदम हो भनेर धेरैले प्रशंसा गरेका छन् होइन।
हजुर हजुर हजुर।
13 गते बालेन शाहले शपथ लिँदै हुनुहुन्छ अरे। अब केही दबङ निर्णयहरूका साथ उहाँले शपथ लिने हो सर?
अब जहाँसम्म लाग्छ रासपाको भोलि जुन शपथ खाइसकेपछि संसदले संसदीय दलको नेता चयन गरेर पठाइसकेपछि आउने परिणाम त हेर्न बाँकी छ र जुन मन्त्रालय घट्ने सवाल र मन्त्री चुस्त बनाउने कुरा चाहिँ जुन आएको छ यो चाहिँ साँच्चै नै स्वागतयोग्य हो भन्न सकिन्छ। साथसाथै नागरिकलाई न्याय दिने विषयमा अहिलेको यो परिवर्तित नयाँ सरकार त्यहाँमाथि पनि यो युगै परिवर्तनको सम्भाग बनेर गएका पात्र बालेन शाह र रवि लामिछानेको सक्रिय भूमिकामा देश र जनतालाई पक्कै न्याय मिल्छ भन्ने हामी आशावादी बन्न सक्छौँ।
अनि यो विद्यार्थी सङ्गठनहरू होइन, शिक्षक सङ्गठन, निजामती सङ्गठन पनि खारेज गर्ने भन्ने हल्ला सुन्निया छ। कतिपय कुराहरू र्युमर मात्रै हुन्, हल्ला मात्रै हुन् भन्ने पनि सुन्निया छ। अब जस्तो 500 र 1000को नोट हटाउने कुरा र्युमर हो भन्ने कुरा आइरहेछ फ्याक्ट चेकमा।
हजुर हजुर।
तर यो सङ्गठन हटाउने कुरामा त र्युमर हो भन्ने फ्याक्ट चेक त आएको छैन होइन। यो गऱ्यो भने फेरि त्यो अर्को राम्रो काम हुन्छ भन्दैछन् कि
यस्तो हो, पक्कै पनि विद्यार्थी सङ्गठन युनियनहरू चाहिँ हटाउनु साह्रै स्वागतयोग्य काम जस्तो मलाई लाग्छ। जो शिक्षक सङ्गठनहरू यो खारिजै गर्नुपर्छ, पक्का हो।
देलान् त। अनि यिनीहरू फेरि माइतीघरको दुबो मार्न आउँछन् कि फुलसुलमा
यस्तो हो, पहिला पनि सुमना श्रेष्ठले आवाज उठाउँदाखेरि माइतीघरमा भिड भएकै हो, भोलि पनि हुन्छ, के फरक पर्छ र? राजनीतिक अब यस्तो स्थानीय तहबाटै राजनीतिक थलो बनाउन बन्द गर्नुपर्छ। जो स्कुलहरूमा, कलेजमा चाहिँ नि युनियन बन्द गर्न सुरु गर्नुपर्छ स्थानीय स्तरबाटै, तब सम्भव हुन्छ। यो पक्कै पनि दुबो मार्ने होइन, त्यहाँ फर्केर पनि नआउने वातावरण तयार गर्नुपर्छ सरकारले।
सरकारले त्यो प्रेसर धान्न सक्छ
अब यस्तो हो, सबैभन्दा पहिला त अन्यायमा त जनता परे हो नि त। जनताको न्यायको लागि सरकारले ल्याएको नयाँ नीति कार्यान्वयन गर्दाखेरि जनताले नै साथ दिनुपर्छ नि, त्यसपछि त सम्भव हुन्छ नि।
पक्कै पनि।
केही दलका झोला बोक्ने झोलेहरू बाहेक अरू त जनताको पक्षमा छन् भन्ने कुरो त बुझिहालियो। अहिले आएको मत परिणामले पनि त्यो देखाइहालेको छ, त्यसलाई पनि त आधार मान्न सकिन्छ नि।
अनि के हो सर, अब यो इरान, इजरायल र अमेरिकाको युद्धले विश्वभरि नै ऊर्जा सङ्कट चुलिरहेको छ होइन।
हजुर,
हाम्रो नेपाल पनि त्यसको चपेटामा निकै नराम्रोसँग फस्दै गएको भन्दैछन्। हिजो सिफलतिर गएको थिएँ, ग्यासको सिलिन्डर बोकेर लाइन लाग्नेहरूको त लस्कर देखाएको थियो सर।
यस्तो हो, सबै ग्यास डिपोहरूमा सिलिन्डर बोकेर लाइन लाग्नेको एउटा भिड त छँदैछ। अनि बिचौलियाहरूले यो काहीँ 600, काहीँ 1000, काहीँ 6000, काहीँ 12,000 लुकाउँदै गरेको पनि त देखिँदै आएछ नि।
त्यही त यो लुकाउने चाहिँ किन होला क्या है?
अब बिचौलियाहरू कहाँबाट परिचालित छन् र कहाँबाट चाहिँ अहिले चाहिँ जुन साङ्गठनिक रूपमा चाहिँ नि कालोबजारी गर्दैछन् तिनीहरूलाई चाहिँ निरुत्साहित गर्नको लागि अहिलेको सरकार सक्रिय भएर लाग्नुपर्छ। त्यो चाहिँ सरकारको जिम्मेवारी हो। जहाँसम्म इन्धन अभाव भन्दा पनि यहाँ बिचौलियाहरूको चाहिँ रवैया चाहिँ बढेको देखिन्छ।
अनि के हो सर, अब यो खुद्रा बिचौलिया त भयो भयो, खुद्रा बिचौलिया त जनता नै सबै बिचौलिया जस्तो लाग्छ होइन। 10मा पाएको पानी पायो भने 20मा बेचिदिइहाल्छ होइन,
हजुर हजुर।
जहाँ फाइदा हुन्छ त्यहाँ इमान बेचिहाल्छ क्या होइन।
तर यस्तो हो,
तर यहाँ ठुलो मान्छे नै चाहिँ बिचौलियाको होटलमा बसेर पो क्लोज क्याम्प चलाउने, राजनीति चलाउने गरे भन्ने पो सुन्छु त। बालेन शाह बसेर त एउटा बिचौलियाको होटल रहेछ भन्ने कुरा पो आएछ सर।
अनि यसो नि त, हिजोका नेताहरू चाहिँ 5 स्टार मात्रै धाउँदा हुन्थ्यो, त्यहाँ चाहिँ त्यो पनि लाभा लस्कर लागेर साइरन बजाउँदै। अहिले चाहिँ बालेन शाह गएर सुटुक्क बसेका ठाउँमा ल अहिले यहीँ बसेर भेटौँ न त, 4 जना यहाँ आउनुहोस् भनेर बोलाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ ठुलै होटलमा बसे, 5 स्टारमै बसेर काम गरे भनेर चाहिँ हल्ला गर्नु त त्यति न्यायोचित नहोला नि।
होइन नै 5 स्टार होइन 10 स्टारमै बसे पनि हाम्रो के भन्छ घुनपुत्लो लाग्दैन।
हजुर
तर त्यो गिरिबन्धुवाला बिचौलियाको परेछ कि त्यो होटल। अब गिरिबन्धुमा चाहिँ के गर्लान् भन्ने लागिरहेको छ कि मैले आज पाएको सूचना अनुसार चाहिँ गिरिबन्धुवाला बिचौलियाको रहेछ त्यो।
हजुर हजुर हजुर
गिरिबन्धुको सन्दर्भमा बालेनले लेखेको स्ट्याटस पढेर सुनाउँ सर एकचोटि।
हजुर
कोही साँच्चै नयाँ आउँछ र तपाईँलाई उ गर्छ भन्ने पढ्नु भयो होला नि त्यो होइन, म अहिले यहाँ खोज्दै गर्छु होइन।
हजुर हजुर हजुर।
तर त्यही गिरिबन्धुवालाको बिचौलियाको होटलमा त बस्नु भएन नि सर, यो त अलि जनताले मान्दैनन् होला नि।
यस्तो हो, अब खुल्ने फाइल जस्तो उसले भनेको छ नि पद्मा अर्यालले, गिरिबन्धुको फाइल खोल्नु पर्यो भनेको छ नि। गिरिबन्धुको फाइल खोल्नलाई पद्मा अर्यालले सामाजिक सञ्जालमा चाहिँ निर्देशन दिने हो र? हिजो पद्मा अर्याल कोही थिएन होला,
त्यो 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 त फेक हो, फेक हो, त्यो फेक भनेर हिजो फ्याक्ट चेक आइसक्यो।
कहाँ फेक हुन्छ? यदि सामाजिक सञ्जालमा कसैले कसैलाई निर्देशन दिने हो र? सरकार चलाउन त अब दुई तिहाईको नजिक पुगेको सरकारको नेतृत्व गर्ने बालेन शाह र बालेन शाहको टिमले पक्कै पनि दोषीलाई कारवाही गर्नको लागि भ्रष्टाचारीहरूको फाइल खोल्न सुरुवात गर्छन्। त्यहाँबाट सुरु हुन्छ सत्य के हो भन्ने कुरा चाहिँ।
होइन, हामी कहाँ एउटा कहावत छ नि, के अरे, जति जोगी आए पनि के चिरिया भन्छन् नि।
हजुर, होइन, यसलाई चाहिँ जति जोगी आए नि कानै चिरिया भन्ने सवाल चाहिँ हिजो काङ्ग्रेस एमाले देखाइदिए, त्यसमा साथ माओवादीले दियो। अहिले चाहिँ पक्कै पनि माओवादीलाई पनि रासपा आवश्यक छ, रासपालाई पनि माओवादीले साथ सहयोग दिन्छ होला भन्नेमा चाहिँ नि म विश्वस्त छु। अर्को कुरो चाहिँ माओवादीले हिजो जुन बेला सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि काङ्ग्रेस र एमालेको जोगावट र चाहिँ बचावट नगरिदिएको भए आज यो स्थिति आउनु पर्दैन थियो, देशलाई दुर्घटनाबाट जोगाउनु सकिन्थ्यो भने दुर्घटनामा गइसकेपछि पनि अहिले जुन जेनजी पुस्ताले ल्याएको परिवर्तनबाट अब बन्ने सरकार र यो सरकारले भ्रष्टाचारीहरूलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि सक्रिय भूमिका खेल्छन्, खेल्नेछन्। त्यसमा चाहिँ हामीले साथ र सहयोग गर्नुपर्छ, त्यो एउटा पाटो रही। अब यी आएका जोगीहरू कान चिरिएका छन् भन्नुभन्दा पनि पहिला कान छाम्नु पर्यो हेरेर, अनि मात्रै भन्नुपर्छ।
त्यही त, अब रविले खोल्न खोजेको 25वटा फाइल पनि खोल्ने अब 100 दिनभित्र भन्ने पनि सुनिरहेको छु सर।
हजुर, सबैभन्दा पहिला जेनजी पुस्तामाथिको दमन, त्यसको छानबिन, त्यसपछि सहकारी पीडितलाई न्याय, त्यसपछि भ्रष्टाचारीहरूलाई एकपछि अर्को गर्दै पालै पालो कठघरामा पुर्याइसकेपछि ती 25वटा होइन 400 चान्चुन फाइल छन् भनेर देखाएका छन् नि हिजो संसदमा बसेर। हिजो उनीहरूले नै बोलेका छ, कसैलाई खोज्नु पर्दैन। गिरिबन्धु मैले 51 बिहा, मैले 19 बिहा भनेर भाग लगाए कसले? काङ्ग्रेस र एमाले होइन?
यस्तो हो क्या सर, काङ्ग्रेस र एमाले त बाहिर देखिने दाँत हुन्, भित्री दाँत त अलिक फरक हुन्।
हजुर,
कस्तो अचम्म पनि बालन शाहको त्यो गिरिबन्धुवाला पोस्ट पनि हटिसकेको छ त, छैन त, छैन त, पोस्टै छैन कि मैले नभेटाएको कि?
हजुर हजुर
उहाँले के लेख्नु भएको थियो भने
हजुर
10,000 करोडभन्दा बेसी बैना लिइसकेको छ, जनताको त्यो पैसा फिर्ता दिनुहोस्, नत्र कोही साँच्चै नयाँ आउँछ र तपाईँलाई जेल हाल्छ भनेर उहाँले लेख्नु भएको थियो।
हजुर।
अब त्यही गिरिबन्धुको प्लटिङ गर्नेवाला बिचौलियाको होटलमा बसेर उहाँ फेरि सरकार बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यो बुझिनँ क्या, जति जोगी आए पनि के भएको यो भन्ने कुरा चाहिँ मलाई रननननन भएको छ क्या।
यस्तो हो, गिरिबन्धु सुन्नुहोस् न, गिरिबन्धुको विषयमा उहाँले स्वीकार्नु भएको कुरो के छ भने नि, संसदमा बोल्नुभएको हो केपी शर्मा ओलीले, 51 बिघा काङ्ग्रेसको पालामा भएको हो, 19 बिघा मात्रै मेरो पालामा भएको भन्नुभएको छ कि उहाँले आफैले स्वीकार्नु भएको छ। स्वीकारेकै आधार खोजे भइगयो नि। त्यो बालेन शाहले खोज्छन् कि खोज्दैनन् भन्ने सवालमा हजुर
होइन बुझेँ मैले एकछिन, यो कुरो के हो भन्ने सुन्नु न, यस्तो हो क्या, त्यो जग्गा केपी ओलीले त घर बनाएर बसेका छैनन्, त्यो जग्गा कसलाई चाहियो हो भन्दा त्यो बिचौलियालाई चाहियो हो नि, मलाई चाहियो त होइन, तपाईँलाई चाहियो नि होइन, त्यही बिचौलियालाई त्यो के भन्छ प्लटिङ गरेर बेच्नको लागि चाहियो हो।
होइन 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 हजुर
तर ती बिचौलियासँग साँठगाँठ गऱ्यो भने चाहिँ त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, नहुने बिरुवाको खस्रो पात भने जस्तो अहिले नै ती बिचौलियाको होटलमा गएर बस्नु चाहिँ हुँदैन थियो कि सर, त्यो चाहिँ नैतिकताले दिँदैन। अब गिरिबन्धुको बारेमा फाइल खुल्छ, गिरिबन्धुमा साँच्चै नयाँ आए पछाडि जेल हाल्छन् भन्ने चाहिँ उही चरिनाङ्गै रहेछ कि,
होइन होइन, जेल हाल्छन्, बाँकी छ। अहिले हामी सरकार बन्दैछ, सरकार बन्न भ्याएको छैन, भ्रष्टाचारीहरूलाई एकपछि अर्को गर्दै चाहिँ छ नि।
पक्का हाल्छन्?
सरकारले कानुनी सबक सिकाउन बाँकी नै छ, अहिले हामी आत्तिएर हुन्छ।
होइन, आत्या त छैन, तर पनि हामीले खबरदारी त गर्नु पऱ्यो नि त। त्यही बिचौलियाले चाहिँ हिजोका नेताहरूलाई रुवाई रुवाई घुमाए, त्यही दीपक भट्ट, त्यही राकेश अडुकिया, सुन तस्करी राकेश अडुकिया, अर्को रहेछ त्यो कमल मालपानी, अब यो दीपक मल्होत्रा, अनि यिनीहरूकै त्यो के भन्छ त्यो पेरिफेरीमा बसेर त बालेन शाह कहीँ पुग्दैनन् नि सर, थाहा छ तपाईँलाई?
हजुर हजुर फेरिमा यस्तो सुन्नुहोस् न, हामी हजुर
बरु म रवि लामिछानेलाई सम्मान गर्छु यो विषयमा, उनी यी बिचौलियाको ग्रिपमा कहिले पनि आएनन् क्या, तर बालेन शाहको पारा अलिक ठिक लागिरहेको छैन क्या सर।
सुन्नुहोस् न, यस्तो एउटा कुरो चाहिँ के हुन्छ,
बन्द कोठामा बस्ने होइन, अनिखेरि बिचौलियाको होटेलको बन्द कोठामा बस्ने, अनिखेरि सरकार बनाउने मिटिङ त्यहाँ गर्ने।
हजुर
हिजोकाले पनि त बसेर होटलमा मिटिङ गर्दाखेरि पार्टीको सचिवालय बैठक बसेर होटलमा गर्दाखेरि विरोध गरे हो नि हामीले, पार्टीको मिटिङ हिल्टन होटलमा गर्दाखेरि विरोध गरे हो नि।
पक्कै हो,
अनि आजकालले गर्दा चाहिँ के भन्छन्, दिल्ली गएको हो र होटलमा गएको के भयो भन्छन् क्या।
होइन,
हिजोको पनि गलत, आजको पनि गलत।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरो अहिले जनताले के चाहेका छन् भने विधिको शासन चाहेका छन् र नागरिकलाई न्याय हुनुपर्छ भनेर यो रवि लामिछाने बालेन शाहको नेतृत्वलाई आत्मसात गर्दै दुई तिहाईको नजिक पुर्याएका छन्। पक्कै पनि हिजोको र आजको फरक हुनुपर्छ, फरक गराउनुपर्छ, खबरदारी हामीले गर्नुपर्छ, हाम्रो खबरदारी रहिरहनुपर्छ, भइरहनुपर्छ र दोषी दोषी नै हुनुपर्छ।
तर भएन के नि,
त्यो सत्तासँग कानुन साटियो भने भोलि अहिलेको पुस्तालाई पनि जनताले छोड्नेवाला छैन।
त्यो भोट हाल्नेहरू हेर्नु त भङ्गेर मरेको जस्तो मरिरहेको छन्। हिजो सरकारी हस्पिटल गएको मान्छे त भङ्गेर मरेको छ मरिरहेको छ भने एकैछिनमा त्यहाँ ल्याएको मान्छे फ्याट्टै गइरहेछ, अर्को मान्छे पनि फ्याट्टै गइरहेछ, आफूले लगाए बिरामी पनि जाने हो कि के हो है सर।
हजुर
त्यहाँ डक्टरहरू कोही छैन, कोही के कोही के होइन, यस्तो भरिबिजोग अवस्था छ।
हजुर
देशको सबैभन्दा ठुलो तपाईँको हस्पिटलमा त्यस्तो अवस्था छ क्या।
यस्तो हो, यो आज बिहान एउटा छलफल कार्यक्रम थियो।
औषधि अलिक महँगो भयो भने बाहिरबाट ल्याउनु भन्दो रहेछ, पैसा नहुनेहरू त हेर्नुहोस् त, साँच्चै भनेको यो देशमा पैसा नहुने हो भने त होइन बाँच्न नसकिने रहेछ सर।
हजुर त्यही कुरो चाहिँ आज एउटा अलि बृहत छलफल थियो। त्यसमा चाहिँ स्वास्थ्य र शिक्षाकै विषयमा चाहिँ नि पटक पटक आवाज उठिरहेको थियो। सबैजनाको माग एउटै थियो, शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले हेर्नुपर्छ। यो जबसम्म निःशुल्क गर्न सक्दैन, यसमा चाहिँ जबसम्म चाहिँ राज्यले आँखा लाउन सक्दैन तबसम्म चाहिँ नि नागरिकलाई न्याय हुँदैन। यो विषय चाहिँ गहन विषय भएछ, आवाज उठाउनुपर्छ भनेर चाहिँ धेरैजनाबाट एउटै सुझाव आएको थियो। मैले यो विषयमा चाहिँ अझ महत्त्वपूर्णका साथ के लिएँ भने टिचिङ वीर हस्पिटल लगायतका जो सरकारी हस्पिटलहरू छन्
काठमाडौँ नगरपालिकाभित्र कतिवटा सरकारी हस्पिटल छ?
सबै नगरमा करिब करिब पुगेको छ अहिले नगर हस्पिटल।
होइन, नगर हस्पिटलको कुरा नगरौँ न, सरकारी हस्पिटल चाहिँ ठुल्ठुला सरकारी हस्पिटल चाहिँ वीर र टिचिङ हो, कान्ति हो होइन, अर्को कुन छ उतै टेकुवाला होला होइन, दुई चारवटा छ।
हजुर हजुर टेकु हजुर
सिंहदरबारबाट कति टाढा छ?
नजिकै छ नि,
कोही जान्छन् स्वास्थ्य मन्त्री अनुगमन गर्न सर?
जाँदा हुन् नि, स्वास्थ्य सचिवको नेतृत्व जाला, स्वास्थ्य निर्देशकको नेतृत्व जाला, तर कतिपय ठाउँमा त नगर हस्पिटलमा पनि उपस्थिति भएको पाइन्छ टेकुको टोली, होइन? किन मैले त पटक पटक चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएर काम गर्न
होइन, जननिर्वाचित प्रतिनिधिहरू चाहिँ कोही गएका छन् अहिलेसम्म होइन?
अब यसलाई चाहिँ अबका
अहिलेसम्म पनि कोही पनि गएको देखाएको छैन कि सर, होइन?
त्यही त अबका सरकारमा जाने टिमका नेतृत्वहरूलाई चाहिँ नि हामीले खबरदार गर्दै पठाउनुपर्छ।
फेरि के रहेछ गइदियो हुन्थ्यो क्या। सुदन गुरुङ वायु सेवा निगमको विषयमा गए, उनलाई एकदमै धेरै धन्यवाद होइन, भ्रष्टाचार त्यहाँको छानबिन गरी पाऊँ भनेर।
हजुर हजुर
तर यो हस्पिटलहरू चाहिँ प्राइभेट हस्पिटल चाहिँ म्यानेज हुन सक्ने। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा पनि तपाईँ पत्याउनुहुन्छ अहिले सरकारी हस्पिटलभन्दा बेसी लाइन छ क्या,
हजुर
पत्याउनुहुन्न होला तपाईँ होइन?
हजुर
जस्तो म एउटा प्राइभेट क्यान्सर हस्पिटलमा जान्छु, त्यहाँको डक्टरलाई भेट्नको लागि मैले 2 दिन अगाडि नाम टिपाउनुपर्छ, अनि म बिहान गएर बसेँ भने बेलुका 5 बजे त्यहाँ पालो आउँछ।
हजुर
तर पनि उनीहरूको वेटिङ गराउने त्यो म्यानेजमेन्टको सिस्टम यति राम्रो छ।
हजुर
तर वीर हस्पिटलमा जानु त हानाहान हुन्छ एकैछिनमा, एकैछिनमा हानाहान हुन्छ नि होइन?
यस्तो हो। हजुर हजुर
त्यो म्यानेजमेन्टमा चाहिँ किन कमजोरी भइरहेछ, हामी कहाँ चुकिरहेछौँ भनेर अहिलेसम्म एकजना तपाईँको स्वास्थ्य मन्त्रीले मथिङ्गल खेलाएको देख्नुभयो त?
छैन। अब पक्कै पनि बन्ने स्वास्थ्य मन्त्रीले र अब स्वास्थ्य हजुर
भवन त बनाइदिएर रहेछ त, हेर्नु त त्यो भाटभटेनीले भवन पनि बनाइदिएर रहेछ टिचिङमा,
हजुर
मिनबहादुर गुरुङले भवन पनि बनाइदिएर रहेछ क्या।
हो,
भवन नभएको पनि होइन, डाक्टर नभएको पनि होइन, नर्स नभएको पनि होइन।
व्यवस्थापन कमजोरी र चाहिँ जो त्यहाँ जागिर डिप्टी पचाउने मात्रै कर्म बढी भएको पाइन्छ, किनकि त्यहाँ दलीय भागबन्डामा चाहिँ नियुक्ति गरिएको छ, युनियन लगेर खडा गरिएको छ। युनियनले के गर्छ? हाम्रा मान्छे भए भित्र पठाइन्छ, नभए बाहिर पठाइन्छ।
अब युनियन स्युनियन सबै गोली मार्नु पर्यो बालेन शाहले भन्दैछ त।
हो, फेरि जाने त हामी कहाँ हो त भन्दा सङ्गठनै निस्तेज बनाउनेतिर हो नि त, विकल्प त त्यही हो। जुन सङ्गठनबाट जानेलाई छुट छ। हिजो एकजना भाइले भन्नुभयो टिचिङमा 15 दिनदेखि लाइन लाग्नेले पाएन, मैले मेरो छोरीको त तुरुन्त उपचार गर्न पाएँ नि त भन्नुभयो। हो, तै हो नि त बिचौलिया।
लिँदो रहन्छ टिचिङमा, म हिजो गएको टिचिङमा त भर्ना लिँदो रहन्छ, इमर्जेन्सीमा मान्छे लाँदा पनि भर्ना लिँदो रहन्छ सर, तपाईँ पत्याउनुहुन्छ?
होइन, हजुर हो। अनि मैले भने अनि प्याक छ
अनि यतापट्टि मनमोहनमा लग्यौँ, मनमोहनमा चाहिँ बेड नभए पछाडि बिचरा त्यो क्या त्यो ट्रलीमै राखेर पनि उपचार चाहिँ गरिदियो है, त्यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ। हुन त मेरो फुपू त्यहीँ बित्नुभयो, तर पनि ट्रलीमै राखेर भए पनि त्यहाँ उपचार चाहिँ गरिदियो।
हजुर हो।
दुईजना मान्छे चाहिँ त्यहाँ हेर्दा हेर्दै गए।
अनि बिचौलियाले पाउने जो सर्वसाधारणले नपाउने, भर्नै नहुनु भर्नै नलिनु भनेको अन्याय होइन।
त निःशुल्क शिक्षा त के निःशुल्क स्वास्थ्य त रहेछ नि नेताहरूको लागि त अहिले छ निःशुल्क।
होइन, उनीहरूलाई त विदेश जानलाई दिएको छ नि।
केपी ओलीले किडनी फेरे नि, कसको पैसामा फेरे?
हजुर, राज्यको एकदम।
राज्यको पैसामा फेरे। हिजो त्यहाँ डायलिसिस गर्दा गर्दै एकजना मान्छेको ब्लडै रोकिएन क्या,
हजुर
एकजना टिचर हुनुहुँदो रहेछ, उहाँको आफन्त कोही पनि छैन, पैसा पनि छैन, उहाँलाई लिएर गएको।
हजुर हजुर हजुर
पैसा भए त उहाँलाई नि किडनी फेर्न मन थियो होला नि त, बाँच्न त मन थियो होला नि सर।
पक्कै
केपी ओलीले आफूले किडनी फेर्दा पनि अरूको पनि यस्तो समस्या हुन्छ भनेर कहिले सोचे त? मैले त्यति बेला पनि ब्लग लेखाएको थिएँ क्या, प्रधानमन्त्रीज्यू तपाईँले त राज्यको पैसाले किडनी फेर्नुभयो, तपाईँ जस्तै किडनी फेर्न नपाएर भौतारेकाहरूका लागि पनि तपाईँ प्रधानमन्त्री भए पछाडि केही चाहिँ गर्नुहोस् है भनेर लेखेको थिएँ।
हजुर।
तर यत्रो वर्ष प्रधानमन्त्री हुँदा पनि अरूको बारेमा चाहिँ कसैले नसोच्ने रहेछन् कि। त्यो निःशुल्क स्वास्थ्य भने चाहिँ यिनीहरूका लागि मात्रै रहेछ कि।
होइन, पहुँचवालाको लागि निःशुल्क सेवा सुविधा भने पहुँचवालाको लागि हो। अब सर्वसाधारणको सम्म पुग्नुपर्छ भनेर अस्ति संसदहरूलाई एउटा जुन पहिलो सम्बोधनमै रवि लामिछानेले भन्न भ्याउनु भएको छ, पक्कै पनि तपाईँहरू अति इमर्जेन्सी बाहेक सरकारीमा गइदिनको लागि अनुरोधसहित छ नि, यसले अब सुधारिन्छ, अब पक्कै पनि हुन्छ होला केही परिवर्तन भनेर हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सर एउटा भिडियो हेरौँ ल।
हजुर हजुर
अब निर्वाचित भए पछाडि
हजुर
होटल सोटलतिर त गएनन्, तर 45 लाख रुपियाँ डोनेसन उठाएर हर्क साम्पाङले यहाँ दार्चुलामा पठाएछन् क्या तपाईँको टोली होइन।
हजुर हजुर हजुर
हेर्नुहोस् है त्यो कस्तो ठाउँ रहेछ।
तपाईँहरूले देखिराख्नु भएको यो महाकाली नदी हो। यो महाकालीको नदीमा चाहिँ ट्रेकिङ लगाएर चाहिँ मान्छेहरू आउने रहेछन्। हाम्रो इन्जिनियर सरले चाहिँ यहाँ रिपोर्टिङ अथवा यहाँको नाप्ने कामहरू चाहिँ भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ भने पीडित परिवारहरू यसरी आइरहेको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ।
उहाँको श्रीमान चाहिँ बगेर
त्यो रातो लाउने, हजुर हजुर
रातो लाउँ त्यो पिङ्क पिङ्क
नारायण बुढाथोकीको श्रीमती चाहिँ उहाँ हुनुहुन्छ, नाम के उहाँको?
हजुर, ए पिङ्क लाउने, हजुर।
ए जानकी बुढाथोकी हुनुहुँदैछ। उहाँको श्रीमान चाहिँ यही नदीमा बगेर आफ्नो जीवनलाई चाहिँ बलिदान दिनुभएको रहेछ।
ए बिचरा
तुई चाहिँ यही हो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अवस्थामा यहाँका स्थानीय धेरै तपाईँहरू देख्नुभएको
तुइन अहिले चाहिँ पट्याएर राखे
पट्याएर राखेर चाहिँ
छ। हामी अहिले यो हात जोडेर उहाँहरूले बिन्ती गरिराख्नु भएको छ। उहाँहरूले चाहनुहुन्छ यो ठाउँमा।
यो।
जे होस्। अब यो यहाँ चाहिँ झोलुङ्गे पुल बनाउनको लागि देख्नुभयो, हात जोडेर उहाँले बिन्ती गरिरहनु भएको छ होइन।
हजुर हजुर,
मान्छेहरू बेला बेला बगिरहने हराइरहने त्यो रहेछ।
एकदमै एकदमै, हजुर
अनि निर्वाचित हुनुभन्दा अगाडि जुन प्रतिबद्धता गरेका थिए, एकजना सानी बालिकाले चाहिँ तुइन तर्दै गरेको त्यो देखेर उनले देश विदेशबाट सहयोग उठाएर 45 लाख सहयोग उठाएर चाहिँ टोली अहिले खटाउनु भएको रहेछ।
हजुर
तर मान्छे यो देशमा राम्रो गर्नेको पनि भलो चाहिँ नहुँदो रहेछ क्या। त्यहाँ अर्को फोटो देखाइदिँदा है, मैले पठाइदिएको छु होइन। बिचरा तुइनको त्यहीँ छ उसमा, त्यो तुइनको अब सर्वे गर्न गएको टोलीलाई चाहिँ ऊ यसरी रक्सी खाएको भनेर एआई भिडियो बनाएर उहाँ हेर्नु त
हजुर।
के गरेछ सर यो
यो यस्तो हो, अहिले सामाजिक सञ्जाल अलिकति छाडा भएको पनि हो।
है। हर्क साम्पाङलाई म पछिल्लो समय नि सुन्नु न, पछिल्लो समय विश्व लिम्बूले खोइ के भनेर अहिले विश्व लिम्बूलाई खेदिरहेछन्, के अरे रातो पार्टी सेतो पार्टी अनि माटो पार्टी भनेर विश्व लिम्बूलाई खेदिरहेछन् होइन।
सामाजिक सञ्जालमा हजुर हजुर
यता तपाईँको हर्कको चाहिँ यसरी त्यो उ गर्नु गएको मान्छेहरूलाई चाहिँ रक्सी र मासु खायो, स्रोत के हो भनेर त्यो गरिरहेछन्। खाना त खाए त अब त्यो कुन ठुलो कुरा भयो, तर यो सबै एआईले बनाएको भन्ने कुरा क्लियर देखिन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
यस्तो किन राम्रो गर्ने मान्छेको पछाडि यस्तो खेदो खनेको छ, यो चाहिँ मलाई अलिक चित्तै बुझेन क्या।
एउटा कुरो चाहिँ के हो भने हर्क साम्पाङले जुन एउटा चुनाव प्रचार प्रसारको क्रममा जाँदाखेरि जुन तुइनमा बच्चा झुन्डिँदै गरेको देखेपछि म तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भनेर जुन वचन बोलेर आएर संसद भइसकेपछि कर्म गर्दै हुनुहुन्छ नि, यसको सम्मान गर्नुपर्छ। यो एकदम स्वागत योग्य काम हो। जहाँसम्म लाग्छ हर्क साम्पाङले खानपिन गर्दै गरेको ठाउँमा रक्सी र होइन उहाँको टिमले खानपिन गर्दै गरेको विषयलाई लिएर जुन भिडियो बनाइयो नि, यता फोटो खिचेर हालियो नि, त्यो चाहिँ पक्कै पनि हिजो के थियो भने त्यो एआईबाट हर्क साम्पाङ टोलीलाई नै बदनाम गर्नको लागि र काम गर्नेको लागि जुन खुट्टा तान्नेहरूको चाहिँ गिरोह सक्रिय भएको हो।
हर्क साम्पाङले होइन, उहाँको मान्छेहरूले एआई भिडियो
यसमा हामी विचलित भएर यस्तो नगरिदिए हुन्थ्यो भन्दा पनि कम्तीमा हर्क साम्पाङको त विरोधै गरेर भए पनि प्रचार त गरिदिएकै छन् नि त।
होइन क्या, तपाईँ र मलाई त चित्त बुझ्दैन नि। जस्तो म त हर्क साम्पाङको त्यो पार्टीको सदस्य पनि होइन, मलाई उनीप्रति कुनै सहानुभूति पनि छैन, कुनै लेनदेन पनि छैन, मलाई उनले केही देलान् भन्ने आश पनि छैन।
हजुर हजुर,
रवि लामिछानेसँग त आश नगरिकन त्यत्रो वर्ष सपोर्ट गरियो, गरिएन एक रुपियाँ त के, मैले रविलाई प्रत्यक्ष भेटे पनि छैन आजसम्म, प्रत्यक्ष होइन, रवि लामिछानेलाई भेटेको पनि छैन, एक कप चिया पनि रवि लामिछाने खाएको छैन नि होइन।
गरियो नि, बस
तर पनि उनी जेल पर्दाखेरि त सबैभन्दा बेसी बोक्ने त हामी हो नि होइन, उनीमाथि अन्याय भएको भनेर
एकदमै। रवि लामिछानेलाई अन्याय हुँदाखेरि जतिखेर कान्तिपुरले अगाडिपट्टि तमसुक सार्वजनिक गर्दाखेरि पहिलो बोल्न सुरु गर्ने पात्र बोल्नेमा मै हो, भिडियो लिनेमा तपाईँहरू नै हो।
तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभएको थियो नि त, मैसँगको पहिलो अन्तर्वार्ता तपाईँले भन्नुभएको थियो, त्यहाँबाट मलाई तपाईँसँगको त्यो के अलिकति त्यो ट्युनिङ मिलेको। तपाईँले भन्नुभएको थियो रवि लामिछाने सहकारी सदस्य होइनन् होइन, बोर्ड मेम्बर होइनन्, उनी ऋणी होइनन् होइन, उनको त्यो के भन्छ हस्ताक्षर गरेको छैन, केवाइसी फारम भरेको छैन, त्यसकारण रवि लामिछाने सहकारी ठग होइनन् भनेर बोल्ने तपाईँ हो।
एकदमै होइनन्, होइनन्, छैन। हजुर
अहिले त धेरै मान्छेले त्यो तर्क दिन थालिसके होइन, अन्तबाट पैसा के ल्याएको के ल्याएको त्यो अरू विषय होला, तर सहकारी ठग भनेर जुन ब्रान्ड लगाउन खोजिएको छ त्यो चाहिँ उनी होइनन् भनेर बोले त तपाईँले हो नि होइन।
हजुर, सुरुदेखि।
त्यो बेला त हामीले समर्थन गऱ्यौँ, तर हामीले उनीबाट कुनै रिटर्नको आश गरेनौँ।
हजुर, होइन, हामी आशावादी भएरै होइन।
अहिले भलै मान्छे के भन्छन्, रवि र बालेन नघोचिकन तँलाई खाएको नि पच्दैन भन्छन् कि भन्न चाहिँ होइन, तर त्यो होइन नि त।
हजुर,
हामीले त हिजोको सरकारलाई पनि औँला उठायौँ, अब बन्ने सरकारले नै उठाउँछौँ, यो सरकारलाई नै उठायौँ। कुरा चाहिँ के हो भने त्यसरी तपाईँको त्यो उनीहरूको बारेमा फोटो बनाउँदाखेरि मलाई त चित्त दुख्यो, तपाईँलाई त चित्त दुख्यो भने त्यो गर्ने काम गर्नको लागि सबै माया मारेर उहाँसम्म पुग्नेहरूलाई चाहिँ कति चित्त दुख्छ होला है।
पक्कै नि। अहिले तपाईँले उठाउनु भएको कुरा यदि साँच्चै हर्क साम्पाङले खाए भने पनि काम गर्न गएर दिनभरि खटेर बेलुका खाने बानी लगाएर रहेछ क्यारे, खाए भनेर चाहिँ चित्त बुझाउनु पर्थ्यो, त्यसरी लेख्नु हुँदैन थियो, त्यसरी फोटो सार्वजनिक गर्नु हुँदैन। तर त्यहाँ त त्यो पनि नभएर के भएको छ त भने एकदमै नितान्त खाएकै छैन, हुँदै होइन, फेक बनाएर राखिएको छ, गलत भएकै हो।
होइन, हर्क साम्पाङले खायो भने भन्नुहुन्छ होइन, हर्क साम्पाङलाई मैले दुई तिनचोटि भेटेँ, उनले ग्रिन टी खाए बरु त्यही ग्रिन टीलाई कतिले रक्सी भनेर पनि चर्चा गरे, बरु बाहुनका छोराहरूले ब्रान्डेड ब्रान्ड खाएको देखाएको छु सर, हर्क साम्पाङले रक्सी खाएको चाहिँ अहिलेसम्म देखिनँ कि मैले।
हजुर हजुर, प्रचार गरिदिए। हजुर,
तपाईँ पत्याउनुहुन्छ?
होइन मैले खाएँ भने पनि भने नि।
होइन, अहिलेसम्म देखाएको छैन कि।
हजुर हजुर
मान्छेले भन्न त ए यसले खाएर बोल्यो, जथाभावी गर्यो, बौलाउँदै हिँड्यो भन्छन्, अनेक थरी खुट्टा तान्छन् होइन। तर कस्तो अचम्म भने नि, जसले देशको भलो होस्। आज तपाईँ पत्याउनुहुन्छ, म हिजो एकजना चाइनिज प्रोफेसर छन्, प्रोफेसर झियाङ भन्ने छन् कि, उनको चाहिँ तपाईँको अमेरिकाको एकदमै रेपुटेड पत्रकार टकर कार्लसनले पनि इन्टरभ्यू लिएका थिए कि।
हजुर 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 हजुर
त्यो इन्टरभ्यू हेर्दै थिएँ, त्यो इन्टरभ्यूको नेपाली भर्सन तपाईँको हाम्रा अनलाइनहरूले पनि त्यसलाई नेपाली भर्सनमा ट्रान्सलेट गरेर छापेका छन् क्या। त्यो प्रोफेसर जियाङले के भन्नुभएको छ भने, अब जुन यो ऊर्जा सङ्कट तपाईँको इरान इजरायल युद्धले गर्दाखेरि ऊर्जा सङ्कट भएको छ नि, अब समग्र राष्ट्रहरूलाई चाहिँ हामीलाई सहरी जीवनबाट भन्दा तपाईँको ग्रामीण जीवनमा चाहिँ हामीलाई जिउनको लागि के भन्छ प्रमोट गर्नेछ होइन, त्यो बाध्य हुनेछ।
हजुर उपयोग। हजुर हजुर,
अब हामी सस्तो ऊर्जा र सस्तो खाना होइन, आफैले उत्पादन गरेको ऊर्जा र आफैले उत्पादन गरेको खानातर्फ चाहिँ धेरै जीवनहरू अब त्यतातर्फ चाहिँ जानेछन्, धेरै सहरहरू त्यस्तो हुनेछ भनेर उहाँले भन्नुभएको छ कि। हर्क साम्पाङले भने त्यति होइन र।
त्यही हो श्रम।
अनि उनलाई उडाउनु पर्ने, उनी के बिचौलियाको होटलमा बसेर खाइरहेका छन् र बिचौलियाको रक्सी खाएर चाहिँ उनले हालेका छन् र सोअफ गरेका छन् र महँगो कपडा लाएर हिँडेका छन् र महँगो गाडी चढेका छन् र अनि उनले त्यति भन्दाखेरि कहिले ढुङ्गे युग भनेको छ, कहिले के भनेको छ, अहिले हुँदा हुँदा एआईको फोटोको सहारा लिएर पनि उडाएका छन् कि।
यस्तो हो, जो विरोधमा लाग्छ ऊ पछाडि हुन्छ कि, सक्रिय भएर लाग्ने अगाडि हुन्छ। हर्क साम्पाङको श्रम संस्कृति पार्टीका ती जो श्रमदाता भन्नुहोस् अथवा श्रमका संरक्षकहरू सबैलाई दपेट्नको लागि नि पछाडि लाग्नुपर्छ कि,
त्यसै नबनाए होइन रहेछ, त्यसै नबनाए होइन रहेछ यो देश जस्तो लाग्यो क्या।
समेट्नको लागि अगाडि लाग्ने हो नि त।
किनभने राम्रो गर्नेको भलो गर्नेको त यो देशमा कहिले भलो हुँदो रहेछ। भीमसेन थापाकै हविगत हामीले देख्यौँ, भीम मल्लको हविगत हामीले देख्यौँ, सुन्यौँ होइन, धेरैको हामीले सुनेका छौँ नि।
हजुर हजुर, पक्कै पनि हर्क साम्पाङले श्रमबाट जीविकोपार्जन, देश विकास र नागरिकलाई न्याय जुन शब्द आफैमा महत्त्वपूर्ण छ, यो पक्कै स्वागतयोग्य कर्म हो। अब यहाँ विरोध गर्नेहरूको भन्दा पनि सपोर्ट गर्नेहरूलाई चाहिँ नि आत्मसात दिनुपर्छ र आत्मसम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। जो विरोध गर्नेले त गर्दै गर्छन् नि, त्यो रासपाका।
हुन त के कुरा गर्ने के सर होइन, आफ्नै मामालाई भर्याङमुनि लुकेर होइन गोली हानेर, माथवर सिंह बस्नेतलाई गोली हानेर भर्याङमुनि लुकेर गोली हानेर मारेर अनि प्रधानमन्त्री बनेको जङ्गबहादुर राणा, त्यस्तो देश यो है।
हजुर देश, मैले भन्न खोजेको रासपाका उपसभापतिले भन्नुभएको छ कि खुट्टा नतान्नुहोस् के, मेरो तल हुनुहुन्छ, टुप्पी तान्नुहोस्, माथि त हुनुहुन्छ नि कम्तीमा। त्यो एकदम सम्मानयोग्य कुरा हो। सक्नुहुन्छ भने माथिबाट तान्नुहोस् के, मलाई तलबाट नतान्नुहोस्।
होइन, तर यो देश चाहिँ सबै खुट्टा तान्नेहरू नै रहेछन् क्या। मैले भने नि हेर्नु, आफ्नै मामालाई मारेर प्रधानमन्त्री बनायो नि त, आफ्नै बाउलाई जेल हालेर राजा बनाएको कति कथा छ होइन, आफ्नै।
खुट्टा तान्नेहरू उनीहरू आफै पछाडि हुन्छन्। हजुर हजुर, एकदम एकदम पक्कै पनि अहिले बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा जसरी जति टिका टिप्पणी र चाहिँ बजारीकरण भइरहेको छ, यसलाई आत्मसात गर्दै यो नयाँ युगमा प्रवेश गरेको नेपाल, युवा पुस्तामा प्रवेश गरेको नयाँ नेपाल, यसलाई व्यवस्थित सुन्दर सहर र एउटा स्वर्ग जस्तो हाम्रो तपोभूमि, यो ज्ञानभूमि, यो धार्मिक स्थल सबैलाई चाहिँ सम्मान गर्दै सबैलाई समेटेर सक्रिय भूमिकाका साथ नागरिकलाई न्याय दिन बालेन सरकार सक्रिय सहयोगका साथ अगाडि बढ्छन् भन्ने बुझेको छु। जो श्रम संस्कृति पार्टीका अध्यक्षले चाल्नुभएको भूमिका त्यति नै स्वागतयोग्य छ। उहाँको अहिले विरोध गर्नेहरू भोलि उहाँकै पछाडि लाग्नुपर्ने र उहाँकै बाटोमा लाग्नुपर्ने कुरा निश्चित छ। त्यसको लागि पनि उहाँलाई सम्मान गर्छु म।
अनि बालेन शाहको राष्ट्रवाद त उत्तानो पऱ्यो नि सर। हेर्नुहोस् त, यहाँ तपाईँलाई एउटा स्ट्याटस लेखेर पढेर सुनाउँछु ल।
हजुर हजुर
30 अगस्त 2025 त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली।
हजुर
केपी शर्मा ओली चीन भ्रमणमा जाँदै हुनुहुन्थ्यो। त्यो पूर्व सन्ध्यामा बालेन शाहले एउटा स्ट्याटस लेख्नु भएको थियो।
हजुर
चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ, त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। अल the best, हामीलाई तपाईँमाथि पूर्ण विश्वास छ। त्यही विश्वास हामीलाई बालेनमाथि पनि थियो। लिपुलेख पास हुँदै व्यापार सुचारू गर्ने घोषणा भइसकेको छ, तर उहाँबाट चाहिँ एउटा पनि ऊ आएन कि भारतको हो यो एकपक्षीय दादागिरी विरुद्ध एउटा पनि स्ट्याटस आएन सर।
हजुर।
कतै उहाँले आत्मसमर्पण पो गर्नुभयो कि सर?
अब यस्तो हो, यो चाहिँ तयार भइसक्यो, अब त सञ्चालन हुने भनेर चाहिँ आइरहेको थियो। हिजो अस्ति मैले पनि हेरेको थिएँ।
जे भए पनि त उहाँको लेखाइ पनि त्यही त हो नि।
हजुर
नेपालको लिपुलेख नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण गरेको छ भनेको छ नि त। कुरो त्यही हो नि।
हजुर हो हजुर
बाटो त त्यति बेलै तयार भइसकेको थियो होइन। अब अहिले पनि नेपालको विरोधका बावजुद लिपुलेख हुँदै चीनसँग व्यापार खुलाउने भारतको एकतर्फी घोषणा।
हो।
अनि यसको विषयमा त भारतलाई एक डोज त दिनुपर्ने हो नि सर।
अब यस्तो नि, अब त सत्तामा गएपछि होइन, बेलै बाँकी छ।
के उहाँको डोजै सक्यो?
अब त सत्तामा जाँदै हुनुहुन्छ, अब यसलाई त फाइनल गर्नु छ। जिम्मेवार वहन गर्नलाई त अब गएपछि सुरु गर्ने हो नि त।
तर राष्ट्रवाद पनि फरक हुँदो रहेछ क्या है। केपी ओली सत्तामा हुँदा राष्ट्रवाद फरक हुँदो रहेछ होइन, अहिले यो सुशीला कार्कीको सरकार हुँदा चाहिँ राष्ट्रवाद फरक हुँदो रहेछ क्या। त्यति बेला भए अहिले आन्दोलन निकालिसक्थ्यो नि।
यस्तो हो, केपी शर्मा ओलीले राष्ट्रवादको नारा दिनुभयो कि कार्यान्वयन गर्नुभयो भन्ने कुरा एउटा हो। अब बालेन शाहले गएर यसलाई कार्यान्वयन गरेर सदाको लागि त्यो विषयलाई चाहिँ अन्त्य गर्न लाग्नु पर्ला नि, हो परेन।
ए सदाको लागि अन्त्य गर्छु हुन्न भनेपछि त्यो लिपुलेख अब हाम्रो फिर्ता आउँछ,
अब हाम्रो सम्पत्ति हाम्रो फिर्ता हुनु पर्यो, होइन भने विवादित बनाएर राख्नु भएन।
पक्का आउँछ।
दुइटै कुरा त तयार हुनु पर्यो होइन।
नभए भारतलाई सुम्पिने
हाम्रो हो र होइन त प्रमाणित गर्नु पर्यो नि त। हाम्रोमा चाहिँ भारतले जुन
प्रमाणित हो रे त। अनि तपाईँको 32 सालभन्दा अगाडि त चुच्चे नक्सा नै किताबमा पढाइन्थ्यो अरे सर, के हो यो कुरा?
अनि त्यही साल होइन, त्यही सालको रासो तिरेको पेपर त छ त।
तपाईँहरूले पढायो हो? अनि कहाँ अनि हाम्रो होइन भन्ने त कुरै निस्किँदै निस्किन नि
बस बस हामीले त त्यसलाई आधार मानेर यो हाम्रो चाहिँ कसरी गुम्यो भनेर खोज्ने हो नि त। त्यसपछि अहिले नै हामीले त्यो हाम्रो हो कि होइन भनेर भन्न त पाइएन।
होइन। तर उहाँले त्यति बेला चाहिँ स्ट्याटस लेख्नु भएको थियो, अहिले चाहिँ स्ट्याटस लेख्नु भएन भन्ने मात्रै कुरा हो।
हजुर, अहिले बेला बाँकी छ। अहिले त अब सरकारमा जाँदै हुनुहुन्छ, उहाँ आफै प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अहिले अरूको विषयमा बोल्ने होइन नि त, आफै गएपछि जिम्मेवार विषय भएर लिएर बोल्ने हो नि त।
खै हामी त तपाईँ र म त सरकारमा छैनौँ, त्यही पनि आफ्नो भूमिको बारेमा समाचार आउँदा त नराम्रो लाग्छ, नमिठो लाग्छ।
होइन, पक्कै चित्त दुख्छ। बालेन शाहले यस्तो हो, बालेन शाहलाई पनि खुट्टा तान्नेले तानिरहेका छन्। हिजो भारतीय मुभीमा सिन हटाउने विषयलाई लिएर यहाँको सरकारले दम्म देखायो, तर बालेन शाहले रोकेर हटाएरै देखाए। त्यहाँ चाहिँ त्यतिखेर बालेन शाह ठिक थिए। चुच्चे नक्साको विषयमा ग्रेटर नेपालको नक्सा राख्दाखेरि उल्टो बालेन शाहमाथि जाइलागेको इतिहास पनि हामीले देखेका छौँ। अब बालेन शाहले आफ्नो कर्तव्य निर्वाह गर्न बाँकी छ। लिपुलेक लिम्पियाधुराको विषयमा पक्कै पनि कठोर कदम भन्नुहोस् या त ठोस कदम चाल्नुहुन्छ।
हस्, thank you Madhav sir.
हस्, नमस्कार।